हामी मर्दाखेरिमा पनि हाम्रो लास लाने छोरो भएन। अहिले हाम्रा छोरा नाति सबै पढे लेखेका, जम्मै इन्जिनियर डाक्टर पढाएका छोराछोरी जम्मै विदेशी सके। भन्नुहोस्, हामी बुढाबुढीले हामी मर्दाखेरिमा पनि हाम्रो लास लाने छोरो भएन। अहिले हामी कहाँ गएर हाम्रो ऊ हुने ल भन्नुहोस्। हामीलाई वृद्ध आश्रममा लगेर राख्ने मान्छे पनि छैनन्। अब हाम्रा पढे लेखेकालाई यो विदेश जान किन दिनुहुन्छ? आज म एउटा छोरो छ विदेश गएको छ, त्यसले मलाई अहिलेसम्म चार पैसा पठाएको छैन। मेरो बुढाको पनि आम्दानी हुनुहुन्न, स्वयंसेविका यही गाउँको सेवा गर्ने हुनुहुन्छ जम्मै उहाँहरू, स्कुलको सेवा, मन्दिरको सेवा, बाटोको सेवा गर्दै हिँड्नुहुन्छ। उहाँले चार पैसा ल्याउनुहुन्न। तर म अब बुढेसकाल लाग्यो, मैले तरकारी बेचेर खान्थेँ भने अब मेरो तरकारी लाउने हैसियत पनि छैन। आफ्नो रोग लाएर बारीमा पानी हाल्दाले हेर्नुहोस्, बिजुली रातिमा आउँछ, 12 बजे आउँछ। म राति 12 बजे उठेर यहीँ हुनुहुन्छ दिदीबहिनीहरू, मलाई देखेका, मैले झुटो बोलेको भए सबैले देख्नु भएको छ। म राति उठेर पानी हाल्थेँ बिरुवामा, काँक्राका बिरुवामा पानी हाल्थेँ, करेलामा पानी हाल्थेँ र मैले रातिमा जान नसकेर बेलुका साँझ गएर मैले हातमा झुन्डाएर लगाएर बिक्री गर्थेँ। आज म झुन्डाउन पनि सक्दिनँ। र आज यो सरकार बहुदल आएको अहिले 30-40 वर्ष भइसक्यो, के काम लाग्यो हामीलाई भन्नुहोस्। बोल्न आज यी महिलालाई एउटा कुरो राख्नुभयो कुनै महिलाले ल भन्नुहोस्, सक्नुहुन्न, राख्नुहुन्न, तर राख्नेलाई पनि दिँदैनन्, पछि पछि हटाउनुहुन्छ। बोबो तपाईँले पाल्नुहुन्न, अहिले पर्खन पर्खन सकेसम्म टार्न खोज्नुहुन्छ महिलाहरूलाई, हो कि ल भन्नुहोस् तपाईँहरूले। आज तपाईँहरूको महिलाले कुन हाम्रो पुगेर हाम्रो महिलाको के काम गरिदिएछन् ल भन्नुहोस्। हामीलाई केही आएको छ महिलालाई? आज सम्झी के को कोटा आएको छ हामीलाई अहिलेसम्म? हामी किसानले हेर्नुहोस्, आज यहाँ पानी लाउने बेलामा आज पर्सेन्ट पनि बिजुली भए पो आउँछ, बिजुली नभए त आउँदैन पानी, बिजुली आउँदैन। आज नारायणी यत्रो समुद्र बगेको छ हाम्रो देशमा, आज यो नारायणीको नहर बनाएर पानी ल्याउन किन सक्दैन यो सरकारले? किन सक्दैन यो भन्नुहोस्? यो नारायणीको नहर किन ल्याउँदैन आज पानी? हाम्रो त्यो खोलाको बर्खे पानी आए मात्रै हाम्रो घरमा पानी आउँछ, आजसम्म पानी आउँदैन। र आज हाम्रो देशमा हेर्नुहोस्, भूकम्प लाग्छ भोलि बिहान हेर्नुहोस्, आज यी हाम्रा यी गोल खेतहरू किन गिटी र बालुवाले पुरिएर पलटिङ गरिएको छ? भोलि यो गिटी र बालुवाले पुरिएपछि हामीले खेती, भोलि हाम्रा छोरा नातिले कहाँको रासन ल्याएर खान्छन् भन्नुहोस्। आज इन्डियाले हाम्रा एक देशमा चिनी लाउँदाखेरिमा अहिले हामीले 50 सालमा 5 रुपियाँ किलो भएको चिनी आज 130 रुपियाँ हालेर खान परेको छ। यो चिनी हामीले कसरी खाने ल भन्नुहोस्। अब हाम्रो अन्न हाम्रो बढेको छ, 50 सालमा हाम्रो 2000 क्विन्टल भएको धान अहिलेसम्म हाम्रो 2000-2500 भन्छन् हाम्रो धानलाई भन्नुहोस्। आज हाम्रो खेती गर्ने बेला भयो, हाम्रो खेतीमा ट्र्याक्टर पाइँदैन। ट्र्याक्टरको मूल्य कति छ भन्नुहोस्? 4000 5000 भन्छन्। एक घन्टा जोत्यो भने हामीले 5000 6000 तिर्न पर्छ भने हामीले कसरी खेती लाएर खाने भन्नुहोस्।